अब राष्ट्रिय शिक्षा नीति 2076 विध्यालय सम्बन्धी मात्र। राष्ट्रिय शिक्षा नीति 2076 विध्यालय सम्बन्धी मात्र। त शिक्षा नीतिको परिचय। त शिक्षा नीतिको परिचय देशको सर्वाङ्गीण विकासका लागि आवश्यक जनशक्ति उत्पादन कार्यलाई प्रभावकारी बनाउन र शैक्षिक सेवा सुविधाको वितरणमा छिटो छरितो प्रभावकारी सेवा प्रवाहको प्रत्याभूति प्रदान गर्न आवश्यक शिक्षा सम्बन्धी सरकार कार्य प्रतिक्रियाको मार्गदर्शन र विधि र प्रक्रिया शैक्षिक नीति हुन्। सरकारी प्रतिबद्धता पूरा गर्न अवलम्बन गरिएका धारणा सिद्धान्तका साथै सरकारी निर्णय आदेश पनि शैक्षिक नीतिभित्र पर्दछ। यसरी शैक्षिक समस्या समाधान र जनताका आवश्यकता पूरा गर्न सरकारद्वारा घोषित अठोट वा प्रसिद्ध शैक्षिक नीति हुन्। त शैक्षिक नीतिले सरकारको कार्यव्यवहार प्रदर्शन गर्नुका साथै सरकारले के गर्न चाहेछ भन्ने कुरा स्पष्ट गर्छ। शैक्षिक नीतिहरू सरकारले योजना, कार्यक्रम र नीतिका रूपमा आउने गर्दछ। सरकारको जनप्रतिनिधि शिक्षा सम्बन्धी उत्तरदायित्व र जिम्मेवारी पूरा गर्ने क्रममा गरेका अठोट, प्रतिबद्धता, प्रयास वा घोषणा शैक्षिक नीति मान्ने गरिएको छ। त कुनै शैक्षिक सरोकार, कुनै शैक्षिक के भनेको छ सरोकार विषयमा सरकारद्वारा जारी गरिने एकीकृत एवं योजनाबद्ध नीतिगत प्रतिबद्धताको आधिकारिक सरकारी घोषणापत्रको दस्तावेजलाई नै नीति भनिन्छ। मतलब कुनै शैक्षिक सरोकारको विषय सरकारद्वारा जारी गरिने एकीकृत एवं योजनाबद्ध नीतिगत प्रतिक्रियाको आधिकारिक सरकारी घोषणापत्रको दस्तावेजलाई नै नीति भन्न सकिन्छ। शिक्षामा पहुँच, अवसर, सान्दर्भिकता र गुणस्तर अभिवृद्धिका निमित्त सरकारबाट प्रस्तावित सबै योजना र कार्यक्रम शैक्षिक नीति हुन्। शैक्षिक लक्ष्य उद्देश्य हासिल गर्नका निमित्त के दिन, के किन, कसरी, कहिले गर्ने सम्बन्धी कार्यको रूपरेखाको समष्टि नै शिक्षा नीति हो। राष्ट्रिय शिक्षा नीति 2076। राष्ट्रिय शिक्षा नीति 2076 का उद्देश्य क्षेत्रहरू 14वटा क्षेत्रहरू। राष्ट्रिय शिक्षा नीति 2076 त राष्ट्रिय शिक्षा नीति 2076 का क्षेत्र 14वटा क्षेत्रहरू। नम्बर 1, प्रारम्भिक बाल विकास तथा शिक्षा, अनिवार्य तथा निःशुल्क आधारभूत शिक्षा, उच्च माध्यमिक शिक्षा, प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम अनि उच्च शिक्षा, अनौपचारिक जीवन प्रयत्न, परम्परागत र खुला शिक्षा, समावेशी र विशेष शिक्षा, शैक्षिक अनुसन्धान र जनशक्ति व्यवस्थापन अनि सार्वजनिक निजी साझेदारी र सामुदायिक एवं सार्वजनिक शिक्षा प्रणाली सबलीकरण, राष्ट्रिय अयोग्यता प्रारूपमा आधारित शिक्षा प्रणाली, शिक्षामा गुणस्तर, शिक्षामा लगानी, विज्ञान तथा प्रविधि। यहाँ वर्तमान राष्ट्रिय शिक्षा नीति 2076 मा रहेका व्यवस्थालाई समावेश गर्ने प्रयत्न गरेको छ। परिचय। नेपाल सरकारले सङ्घीय संरचना अनुरूप शिक्षा क्षेत्रको मार्गदर्शक नीतिका रूपमा नेपाल सरकार मन्त्री परिषदको मिति 2076 7/18 को निर्णयबाट यो राष्ट्रिय शिक्षा नीति 2076 तर्जुमा गरेको हो। यसअघि क्षेत्रगत र विषयगत रूपमा छरिएर रहेको शिक्षा क्षेत्रको एकीकृत नीतिको अभाव रहेको थियो। तर यस पूर्वका संस्थागत तथा नीतिगत प्रयासहरूको जग्गामा आधारित रही नेपालको शिक्षामा समयानुकूल परिवर्तन गर्ने यो नीति ल्याइएको हो। यस नीतिमा 13वटा उद्देश्यहरू परिपूर्ति गर्न 33वटा रणनीति र 55वटा नीतिका व्यवस्था गरेका हुन्छ। यस नीतिमा 13वटा उद्देश्य, कतिमा 76मा कतिवटा दिएको छ? 13वटा उद्देश्य पूर्ति गर्नको लागि 33वटा रणनीति, 13, 33 र 55वटा नीतिको व्यवस्था गरेको छ। नीतिले औल्याएका समस्या र चुनौतीहरू। समस्याहरू नेपालको शैक्षिक शिक्षामा मूलत प्रारम्भिक विकासबाट कार्यक्रम प्रभावकारिता कम हुनु, बाल विकासका शिक्षकहरूको क्षमता र सुविधा न्यून हुनु, आधारभूत विद्यालय उमेर समूहका सबै बालबालिकाहरू आफै विद्यालय भर्ना नै नहुनु, विद्यालय भर्ना भएका मध्ये सबै विद्यार्थी अध्ययनमा निरन्तर नहुनु, माध्यमिक शिक्षा पूर्ण रूपमा निशुल्क हुन नसक्नु, शिक्षा र रोजगारीबीच तालमेल हुन नसक्नु, शैक्षिक बेरोजगारहरूको सङ्ख्या बढ्दै जानु, सुविधाविहीन समूहका बालबालिकाहरू विद्यालय बाहिरिँदै जानु, अब शैक्षिक सुशासन कायम हुन नसक्नु, सेवा प्रवाह प्रणाली जनमैत्री नहुनु, उच्च शिक्षा प्रतिस्पर्धा उत्पादनमुखी र अनुसन्धानमूलक हुन नसक्नु, शिक्षामा पर्याप्त लगानी नहुनु, शिक्षा प्रक्रिया अधिक परीक्षामुखी हुन, शिक्षा गुणस्तर र अपेक्षित रूपमा न्यून हुनु, विज्ञान तथा प्रविधिमा आधारित शिक्षा र प्राविधिक शिक्षाको पहुँच विस्तार पर्याप्त मात्रामा हुन नसक्नु, शिक्षाको पेसागत सक्षमता, नैतिकता र उत्प्रेरणामा कमी हुनु, सार्वजनिक शिक्षामा स्थानीय समुदायको अपनत्व सिर्जना हुन नसक्नु, निजी क्षेत्रबाट सञ्चालित विद्यालयहरूको सेवाभन्दा नफा उन्मुख हुनु आदि। अब चुनौतीहरूमा के दिएको छ? सार्वजनिक शिक्षामा गुणस्तर अभिवृद्धि गर्नु, शैक्षिक सुधारका लागि सरोकारवालाहरूबीच अपनत्वको सिर्जना गर्नु, सबै तहको शिक्षामा गुणस्तरीय अभिवृद्धि गर्नु, शिक्षक तथा शिक्षा क्षेत्रको जनशक्तिमा पेसागत जवाफदेहिता सुनिश्चित गर्नु, शिक्षा प्रणालीमा शैक्षिक सुशासन कायम गर्नु, विद्यालयको नेतृत्व भूमिका सबलीकरण गर्नु, शिक्षा र रोजगारबीच तालमेल कायम गर्नु, प्रतिभा पलायन रोक्नु, सार्वजनिक शिक्षामा सबै नागरिकको विश्वास जगाउने वातावरण सिर्जना गर्नु, संविधान प्रदत्त मौलिक हकको प्रभावकारी कार्यान्वयन गर्नु शिक्षा क्षेत्रका प्रमुख चुनौती हुन्। शिक्षा क्षेत्रका के भइहाल्यो, प्रमुख चुनौती हुन्। अनि त्यस पछाडि शिक्षाको नीतिको आवश्यकता। नेपालको संविधानमा निर्दिष्ट गरिएका शिक्षा सम्बन्धी मौलिक हक, राज्यको पुनर्संरचना र अधिकारको बाँडफाँड, मुलुकको आर्थिक सामाजिक रूपान्तरणका एजेन्डा, दिगो विकास लक्ष्यप्रति नेपालको प्रतिबद्धता, 15औं योजनाको आधारपत्र सन् 2022 भित्र अति कम विकसितबाट विकासशील राष्ट्र बन्ने लक्ष्य तथा सन् 2030 सम्म मध्य आय भएको राष्ट्रका रूपमा स्थानान्तरित गर्ने राष्ट्रिय सङ्कल्प नै नयाँ शिक्षा नीति तर्जुमाका मूल आधार हुन्। शिक्षा प्राप्त गर्ने प्रत्येक व्यक्तिको आधारभूत मौलिक हकलाई व्यवहारमा कार्यान्वयन गर्न सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मान्यता अनुरूप शिक्षामा सबैको सरल, सहज र समतामूलक पहुँच सुनिश्चित गर्न एवं शिक्षालाई सर्वव्यापी, जीवनोपयोगी, प्रतिस्पर्धा एवं गुणस्तरयुक्त बनाउन यो शिक्षा नीति आवश्यक परेको रहेछ। सङ्घीय ढाँचा अनुरूप सरकारका तीनवटै तहमा शिक्षा प्रशासन प्रभावकारी एवं नतिजामूलक ढङ्गले सञ्चालन गरी जनताको शिक्षा प्राप्तिको अधिकार सुनिश्चित गर्नका लागि समयानुकूल शिक्षा नीतिको जरुरत परेको हो। त्यसै गरी छरिएर रहेका शिक्षा क्षेत्रका नीतिहरूलाई एकीकृत र संहिताबद्ध गरी एकीकृत राष्ट्रिय शिक्षा नीतिको खाँचो पूरा गर्ने ध्येयले यो राष्ट्रिय शिक्षा नीति तर्जुमा गर्नु परेको हो। अब नीतिगत व्यवस्था, दूरदृष्टि, शिक्षा सभ्य मतलब नीतिगत व्यवस्था, दूरदृष्टि, शिक्षित, सभ्य, स्वस्थ र सक्षम जनशक्ति, सामाजिक न्याय र रूपान्तर र समृद्धि। लक्ष्य, सबै तहको शिक्षालाई प्रतिस्पर्धी, प्रविधि मैत्री, रोजगारमूलक र उत्पादनमुखी बनाई देशको आवश्यकता अनुरूपको मानव संसाधनको विकास गर्ने। उद्देश्यमा हेर्नु, बालबालिकाहरूको सार्वभौमिक विकासमा केन्द्रित प्रारम्भिक बाल विकास तथा शिक्षालाई गुणस्तरीय र प्रभावकारी बनाउनु, आधारभूत शिक्षा सबैको सहज एवं समतामूलक पहुँच र निरन्तरता सुनिश्चित गर्दै सर्वव्यापी, जीवनोपयोगी, प्रतिस्पर्धी एवं गुणस्तरयुक्त अनिवार्य तथा निशुल्क शिक्षाको प्रत्याभूति गर्ने, गुणस्तरीय माध्यमिक शिक्षामा सबैको निशुल्क पहुँच सुनिश्चित गर्दै सृजनशीलता, रचनात्मकता, अध्ययनशीलता, सकारात्मक चिन्तन र सदाचार जस्ता गुण सहितको प्रतिस्पर्धी, सिपयुक्त एवं उत्पादनशील जनशक्ति तयार गर्ने, प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमका अवसरहरूलाई व्यापक विस्तार गरी सबै इच्छुक नागरिकहरूका लागि समावेशी एवं समतामूलक पहुँच स्थापित गर्दै देश विकासका लागि योग्य, सक्षम, सिपमूलक र उद्यमशील जनशक्ति तयार गर्नु। ज्ञानमा आधारित समाज र अर्थतन्त्र निर्माणका लागि उच्च शिक्षाको पहुँच र गुणस्तरीय अभिवृद्धि गरी विभिन्न क्षेत्रहरूमा समेत नेतृत्व प्रदान गर्न सक्ने योग्य, दक्ष, वैज्ञानिक, नवप्रवर्तनात्मक, अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा र अनुशासन सम्बन्धी मानव संसाधन विकास गर्नु। नेपाललाई मूल साक्षर मुलुक तुल्याउन औपचारिक, वैकल्पिक, परम्परागत र खुलागत शिक्षाका माध्यमबाट आजीवन सिकाइ संस्कृतिको विकास गर्नु। सबै प्रकारका अपाङ्गता भएका व्यक्तिका लागि गुणस्तरीय शिक्षाको पहुँच सुनिश्चित गरी जीवनयापन शिक्षाका माध्यमबाट मर्यादित जीवनयापन गर्न सक्षम र प्रतिस्पर्धी नागरिक तयार पार्नु। शिक्षा प्रणालीका विभिन्न अवयवहरूमा रहेर सेवा प्रवाह गर्ने जनशक्तिलाई उत्कृष्ट नतिजा प्रदर्शन गर्न उनीहरूको पेशागत योग्यता, साक्षरता, इमान्दारिता, प्रतिबद्धता र जवाबदेहिता सुनिश्चित गर्दै शैक्षिक सुशासन कायम गर्नु। सार्वजनिक तथा निजी शैक्षिक क्षेत्रका विद्यमान असल अभ्यास बेस्ट प्र्याक्टिसेसलाई सम्मिलन फ्युजन गर्दै निजी लगानीमा शिक्षण संस्थाको प्रभावकारी परिचालन, नियमन एवं सार्वजनिक शिक्षा प्रणालीको रूपान्तरको प्रक्रिया सबलीकरण गर्नु। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अनुभव तथा अभ्यास समेतका आधारमा शैक्षिक गुणस्तर मापन तथा मापदण्ड तयार गरी सबै तह र प्रकारका शिक्षाहरूको गुणस्तर अभिवृद्धि गर्नु। अनौपचारिक फर्मल, औपचारिक फर्मल र अनौपचारिक नन फर्मल र अतिरिक्त इन्फर्मल शिक्षाबीच अन्तर्सम्बन्ध स्थापित गरी योग्यताको सक्षमता इक्विभ्यालेन्सी, गतिशीलता मोबिलिटी, पारगम्यता पर्मिएबिलिटी सुनिश्चित गर्दै राष्ट्रिय योग्यता प्रारूपका आधारित शिक्षा प्रणालीको विकास गर्नु। शिक्षा प्राप्तिको संवैधानिक र कानुनी दायित्व पूरा गर्न राष्ट्रिय प्राथमिकताका आधारमा पर्याप्त सफिसियन्सी, समान्यता इक्विबिलिटी र प्रतिफलमुखी बेस्ट भ्यालुएबल फर मनी हुने गरी शैक्षिक लगानी सुनिश्चित गर्नु। व्यक्तिमा वैज्ञानिक चिन्तन र व्यवहार विकास गर्न विज्ञान तथा प्रविधिलाई शिक्षा प्रणालीमा एकीकरण गर्दै परम्परागत एवं आधुनिक प्रविधिलाई राष्ट्रिय विकासको लागि उपयोग गर्न सक्ने क्षमता विकास गर्नु। अब त्यस पछाडि रणनीतिमा दिएको छ। उपयुक्त पूर्वाधार सहितको बालमैत्री वातावरण सुनिश्चित गरी प्रारम्भिक बालविकासको अवसर विस्तार गर्ने। तिनै तहका सरकार र अभिभावकहरूको साझेदारीमा बालबालिकाहरूको सर्वाङ्गीण विकास एवं विद्यालय शिक्षाको पूर्व तयारीका लागि कम्तीमा एक वर्षको प्रारम्भिक बाल विकासको अवसर प्रदान गर्ने। त्यस पछाडि के भने अनिवार्य तथा निशुल्क आधारभूत शिक्षाको प्रत्याभूति गर्न सबै बालबालिकालाई विद्यालय भर्ना गराउने एवं भर्ना भएका सबैलाई अध्ययनमा निरन्तरता दिने र गुणस्तर अभिवृद्धिका लागि उत्प्रेरणामूलक उपायहरू अवलम्बन गर्ने। सान्दर्भिक एवं गुणस्तरीय आधारभूत र माध्यमिक शिक्षामा सबै पहुँच सुनिश्चितता गर्न अनौपचारिक, औपचारिक, वैकल्पिक र खुला शिक्षा प्रणालीको अवलम्बन गर्ने। माध्यमिक शिक्षा सरकार, निजी क्षेत्र र सरकारी समेतको सहभागिता प्रभावकारी व्यवस्थापन गर्ने। स्वायत्तता, विकेन्द्रीकरण र साझेदारी, लचिलोपना र सरल नियम व्यवस्था गर्दै प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिममा व्यापक सहभागिताको वातावरण सिर्जना गर्ने। प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमको क्षेत्रमा विभिन्न सरोकारवालाहरूको सहभागिता एवं साझेदारीमा दिगो लगानी सुनिश्चित गर्ने। प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिममा पिछडिएका वर्ग, क्षेत्र र समुदायलाई समेट्न विशेष सहुलियत दिने नीति अख्तियार गर्ने। राष्ट्रिय, प्रादेशिक र स्थानीय श्रम बजारको आवश्यकता एवं प्राथमिकताका आधारमा योग्यता र क्षमता अनुसार सान्दर्भिक, उपयोगी, गुणस्तरीय र प्रतिस्पर्धी प्राविधिक तथा व्यावसायिक शिक्षा र सिप विकासका अवसरहरूलाई सबैलाई प्रदान गर्ने। विश्वसनीयता एवं प्रतिस्पर्धात्मक क्षमताको सुनिश्चितता हुने गरी खुला एवं दूर शिक्षा मार्फत शिक्षामा पहुँच अभिवृद्धि गर्ने। उच्च शिक्षा प्रदायक संस्थाको स्थापना, सञ्चालन, नियमन र व्यवस्थापनलाई प्रभावकारी बनाउन विद्यमान कानुनी तथा संस्थागत संयन्त्रको पुनः संरचना गर्ने।
उच्च शिक्षा प्रदायक संस्थाहरूको गुणस्तरीय अभिवृद्धि गरी उच्च शिक्षालाई राष्ट्रिय आवश्यकता एवं अन्तर्राष्ट्रिय मान्यता र प्रचलन अनुरूप हुने गरी सान्दर्भिक बनाउने। विद्यालय तथा उच्च शिक्षा प्रदायक संस्थालाई सार्वजनिक, सामुदायिक र निजी क्षेत्र संस्थाको रूपमा विकास गर्दै हाल सञ्चालनमा रहेका विश्वविद्यालयहरूमध्ये इच्छुक विश्वविद्यालयलाई प्रदेशसँग समन्वय गरी प्रादेशिक विश्वविद्यालयका रूपमा सञ्चालन गर्न अभिप्रेरित गर्ने। साक्षरता, अनौपचारिक शिक्षा र आजीवन सिकाइलाई पेसा एवं व्यवसाय, सामाजिक जीवन र सहभागितासँग आबद्ध गर्ने। परम्परागत शिक्षाको मूल प्रवाही एवं वैकल्पिक र खुला शिक्षाका अवसर विस्तार गरी विद्यालय शिक्षामा पहुँच अभिवृद्धि गर्ने। भौतिक पूर्वाधार, पाठ्यक्रम तथा पाठ्य सामग्री, शिक्षण सिकाइ प्रक्रिया र मूल्याङ्कन प्रणालीलाई समावेश एवं अपाङ्गमैत्री बनाउने। अपाङ्गता भएका बालबालिकाहरूको आवश्यकता र समावेशीकरणको सिद्धान्तका आधारमा विशेष शिक्षा र समावेशी शिक्षाका माध्यमबाट उपयुक्त शैक्षिक अवसरहरू उपलब्ध गराउने। दक्ष, योग्य, सक्षम, गुणस्तरीय जनशक्तिको व्यवस्थापन गरी शिक्षण, प्रशिक्षण, अनुसन्धान, नवप्रवर्तन, शैक्षिक प्रशासन जस्ता पक्षमा उत्कृष्ट नतिजा हासिल गर्ने। विद्यालय शिक्षा, प्राविधिक तथा व्यावसायिक शिक्षा र उच्च शिक्षामा अध्यापन व प्रशिक्षण गर्ने जनशक्तिको सक्षमता प्रशिक्षण र तालिमलाई अनिवार्य गर्ने। हाल कार्यरत शिक्षकको सक्षमता परीक्षणको व्यवस्था गरी पेशागत सक्षमतामा आवधिक उत्प्रेरणा, कार्य सम्पादन स्तर र अनुभव जस्ता पक्षलाई शिक्षाको वृद्धि विकाससँग आबद्ध गर्ने। विद्यालयमा विषयगत शिक्षाको सुनिश्चितता गर्नुका साथै शिक्षकको तयारी, प्राप्ति, विकास र उपयोग प्रणालीमा सुधार गरी विद्यालय शिक्षाको गुणस्तर अभिवृद्धि गर्ने। विद्यालयबाट उत्कृष्ट नतिजा प्राप्त गरेका मेधावी विद्यार्थीलाई शिक्षण पेसामा आकर्षित गर्ने। तिनै तहका सरकारका शैक्षिक सेवा प्रदायक संरचनालाई आवश्यकता अनुसार पुनः संरचना, सुदृढीकरण र सबलीकरण गरी दक्षतापूर्ण, प्रभावकारी र नतिजामूलक बनाउने। विद्यालय, प्राविधिक शिक्षालय र उच्च शिक्षा प्रदायक सार्वजनिक, सामुदायिक तथा निजी शिक्षण संस्थाहरूको नक्साङ्क समायोजन र स्तरोन्नति गर्ने। अनि सूचना तथा सञ्चार प्रविधिलाई शिक्षण सिकाइ प्रक्रियाको अभिन्न अङ्गका रूपमा एकीकृत गर्दै प्रविधि मैत्री, व्यावहारिक र नतिजामूलक बनाउने। सङ्घ, प्रदेश र स्थानीय स्तरमा अनलाइनमा आधारित एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणाली, इन्टिग्रेटेड एडुकेसनल म्यानेजमेन्ट इन्फर्मेसन, के हुन्छ, Integrated Educational Management Information System, Integrated Educational Management Information सिस्टमको सुदृढीकरण गर्ने। अपल्तुको सिर्जना, नेतृत्व सबलीकरण, शिक्षा सिकाइ प्रक्रियामा सुधार, पेसागत नैतिकताको प्रवर्धन, लगानी अभिवृद्धि र प्रविधिको उच्चतम प्रयोगद्वारा सार्वजनिक विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने। विद्यालय शिक्षातर्फ कम्पनीको रूपमा सञ्चालित निजी लगानीलाई होइन, विद्यालय शिक्षातर्फ कम्पनीको रूपमा सञ्चालित निजी लगानीका शिक्षण संस्थाहरूलाई नियमन गर्ने। शैक्षिक गुणस्तर अभिवृद्धिका लागि शिक्षण संस्थाहरूको प्रभावकारी अनुगमन, निरीक्षण तथा मूल्यहरूको व्यवस्था गर्ने। अनि त्यसपछि राष्ट्रिय योग्यता प्रारूप, नेसनल क्वालिफिकेसन फ्रेमवर्क NQF मा आधारित क्रेडिट ब्यान्डिङ र क्रेडिट ट्रान्सफरको प्रणाली लागू गर्ने। औपचारिक तथा अनौपचारिक रूपमा प्राप्त गरेको सिपको परीक्षण र प्रमाणीकरण गर्ने व्यवस्था मिलाउने। विद्यालय तथा उच्च शिक्षामा तिनै तहका सरकारको लगानी वृद्धि गर्ने। प्राविधिक तथा व्यावसायिक शिक्षामा सार्वजनिक क्षेत्रको लगानी क्रमशः वृद्धि गर्दै जाने र यस क्षेत्रमा लागत साझेदारीको सिद्धान्तका आधारमा स्रोत परिचालन गर्ने। विज्ञानलाई शिक्षा र शिक्षालाई विज्ञानमा आधारित बनाई वैज्ञानिक अध्ययन र चिन्तन गर्ने, मनन गर्ने। प्रविधि एवं व्यवहारको विकासमा जोड दिने र सबै तहको शिक्षामा विज्ञान, प्रविधि, इन्जिनियरिङ र गणित शिक्षा, STEM education, सबै तहको शिक्षामा विज्ञान, प्रविधि, Science, technology, engineering and math शिक्षालाई स्टिम एडुकेसनलाई पाठ्यक्रमको अभिन्न अङ्ग बनाउने। अब नीति तथा कार्यनीति। नीति तथा कार्यनीतिमा के के दिएको छ हेरौँ है। शिक्षाको दूरदृष्टि, लक्ष्य, उद्देश्य र रणनीतिहरूको परिधिभित्र रही ध्यायक बमोजिमका नीति तथा कार्यनीतिहरू अवलम्बन गरिनेछ। यसरी नीति दस्तावेजमा रहेका कतिपय सान्दर्भिक विषयहरू प्रदेश र स्थानीय तहबाट पनि कार्यान्वयन हुनेछ भने प्रदेश र स्थानीय तहले स्थानीय आवश्यकता अनुसार यो नीति प्रतिकूल नहुने गरी आफ्नै रणनीति, कार्यनीति र कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गराउन सक्नेछ। प्रारम्भिक बाल विकास तथा शिक्षा नीति 1.10.1। नेपाल सरकारले तोकेको शर्त तथा मापदण्ड पालना गर्ने गरी स्थानीय तहको अनुमति र स्वीकृतिमा सरकारी, गैर सरकारी, सामुदायिक वा निजी लगानीमा बालमैत्री तथा पूर्वाधारयुक्त प्रारम्भिक बाल विकास तथा बाल विकास कक्षा र बाल विकास तथा स्याहार केन्द्रको व्यवस्थापन गरी बाल विकास कार्यक्रम सञ्चालन गर्ने। नम्बर नीति 2 मा दिएको छ। प्रारम्भिक 10.2 त प्रारम्भिक बाल विकास कक्षा र बाल विकास केन्द्रका शिक्षकहरूको न्यूनतम योग्यता निर्धारण गरी हाल कार्यरत बालबालिका शिक्षकहरूलाई योग्यतामा आधारित वृत्ति विकास र स्तर वृद्धिको अवसर प्रदान गर्ने। नीति 10.3। प्रारम्भिक बाल विकास कक्षा र बाल विकास केन्द्रमा बालबालिकाहरूको सार्वभौमिक विकास तथा आधारभूत शिक्षाको तयारीका लागि पर्याप्त पूर्वाधार व्यवस्था गरी अभिभावकत्वको समेत सहभागितामा बाल विकास कक्षामा गुणस्तरीय पूर्वाधार र नीतिहरू व्यवस्थित, प्रभावकारी र बालमैत्री बनाउने। नम्बर 6 क नम्बर ख, अनिवार्य तथा निःशुल्क आधारभूत शिक्षा। अनिवार्य तथा निःशुल्क आधारभूत शिक्षामा नीति नम्बर 10.4 त सबैका लागि अनिवार्य तथा निःशुल्क आधारभूत शिक्षाको सुनिश्चितता गर्न पहुँच र सहभागिता, संस्थागत सक्षमता र गुणस्तर अभिवृद्धि सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने। विद्यालय र स्थानीय तहको कार्य सहकार्यमा शैक्षिक सत्रको आरम्भमा विद्यार्थी भर्ना अभियान सञ्चालन गरी आधारभूत विद्यालय उमेर समूहका सबै बालबालिकाहरूलाई विद्यालय ल्याई अनिवार्य तथा निःशुल्क शिक्षाको व्यवस्था सुनिश्चित गरिनेछ। आधारभूत विद्यालयमा उमेर समूहका आफ्ना परिवारका बालबालिकालाई विद्यालय भर्ना नगराएमा कानुन बमोजिम दण्डित हुने तथा अभिभावकत्वलाई बोध गराउन अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्ने। सामान्यतया आधारभूत तहका बालबालिकाले आधा घण्टाको दूरीभन्दा बढी हिँड्नु नपर्ने गरी विद्यालयको नक्सा समायोजन र मिलान गरिनेछ र सोभन्दा बढी दूरीमा रहेको वा विद्यालय खोल्न सम्भव नभएका स्थानका बालबालिकाका लागि आवास वा यातायात सुविधाको क्रमशः व्यवस्था गर्दै लगिनेछ र अनिवार्य तथा निःशुल्क आधारभूत शिक्षाको सही रूपमा कार्यान्वयन भए नभएको यकिन गर्न तिनै तहका सरकारबाट स्थलगत रूपमा अनिवार्य अनुगमनको व्यवस्था मिलाइनेछ। नीति नम्बर 10.5। विद्यालय सेवा क्षेत्र सम्बन्धी मापदण्ड तथा कार्यविधि तयार पारी सोको आधारमा सबै प्रकारका आधारभूत विद्यालयहरूलाई सेवा क्षेत्र स्कुल जोनको अवधारणा अनुरूप व्यवस्थित गर्ने। नीति 10.6। आधारभूत विद्यालय उमेर समूहका सबै बालबालिकालाई विद्यालय भर्ना गराई अध्ययन निरन्तरताको व्यवस्था मिलाउने। विद्यालय बाहिर रहेका सबै बालबालिकालाई विद्यालयभित्र ल्याउन तथा अध्ययनमा निरन्तरताको सुनिश्चित गर्न सहभागिता सहितको कार्यक्रम सञ्चालन गर्नेछ। स्थानीय तहबाट आधारभूत शिक्षाको उमेर समूहका सबै बालबालिकालाई विद्यालय भर्ना गर्ने व्यवस्था मिलाई अनिवार्य शिक्षा सुनिश्चित भएको सार्वजनिक घोषणा गर्ने व्यवस्था मिलाइनेछ। अनिवार्य तथा निःशुल्क आधारभूत शिक्षा सुनिश्चित गर्न सक्षम भएका गाउँ वा नगरपालिकाहरूलाई सम्मान गर्ने परिपाटी व्यवस्था गरिनेछ। अनिवार्य शिक्षाका मापदण्ड तथा सूचाङ्कहरू निर्धारण गरी सोको प्राप्ति भए नभएको सम्बन्धमा आवधिक रूपमा मूल्याङ्कन गर्ने परिपाटीको विकास गरिनेछ। स्थानीय तहको नेतृत्वमा, के को नेतृत्वमा? स्थानीय तहको नेतृत्वमा। स्थानीय तहको नेतृत्वमा विद्यार्थी दिवा खाजा कार्यक्रमलाई निरन्तरता दिनुको साथै आवश्यकता अनुसार आवश्यकता दिनुका साथै आवश्यकताका आधारमा विस्तार गरिनेछ।
त आर्थिक रूपले विपन्न, लक्षित विपन्न, जनजाति विपन्न, सामान्यकृत विपन्न, द्वन्द्व पीडित तथा कठिन परिस्थितिमा रहेका अभिभावकका छोराछोरीलाई उनीहरूको अवसर लागतलाई समेत दृष्टिगत गरी छात्रवृत्ति दिने व्यवस्था मिलाइनेछ। नीति 10.7 आधारभूत शिक्षामा आवश्यक जनशक्ति व्यवस्थापन र भौतिक एवं शैक्षिक सुधार व्यवस्था र शिक्षण सिकाइ प्रक्रिया सुधार गरी गुणस्तर अभिवृद्धि गर्ने। मुलुकभर सञ्चालनमा रहेका आधारभूत विद्यालयहरूलाई विद्यालयहरूको अवस्थिति, जनसङ्ख्या विवरण र भौगोलिक अवस्था र सामाजिक न्याय हेरी नक्साङ्कनका आधारमा समायोजना गरिनेछ। सबै आधारभूत विद्यालयहरूमा भवन, कक्षा कोठा, फर्निचर, प्रयोगशाला, शौचालय, पानी, पुस्तकालय, बुक कर्नर जस्ता भौतिक तथा शैक्षिक पूर्वाधारहरू पुरा गर्नेछ। बालबालिकालाई अध्ययनको निरन्तरताका लागि दिवा खाजा व्यवस्था लगायतका विभिन्न प्रोत्साहनको व्यवस्था गर्दै बाल केन्द्रित शिक्षण, बालमैत्री शिक्षण अनि वातावरण शिक्षण, विद्यार्थीबीच सुमधुर सम्बन्ध विकास, सिकाइमुखी शिक्षण पद्धति र सुरक्षित कक्षा कोठा, सम्मानपूर्वक व्यवस्था जस्ता उपायहरू अवलम्बन गरिनेछ। त नीति नम्बर तिम्रो के भइहाल्यो 10.9 नेपालको भाषिक विविधता, बालबालिकाको रुचि र आवश्यकता अनुसार मातृभाषाको अतिरिक्त मातृभाषामा आधारित बहुभाषिक शिक्षा, नेपाली र अङ्ग्रेजी भाषालाई शिक्षणको माध्यम भाषाको रूपमा व्यवस्था गरिनेछ। त माध्यमिक शिक्षा नीति 10.9 माध्यमिक शिक्षाको संस्थागत एकीकरण गरी विविधीकृत विद्यालयको प्रभावकारी रूपमा सञ्चालन तथा व्यवस्थापन गर्ने। अब कक्षा 11-12लाई विद्यालय शिक्षाको अभिन्न अङ्गका रूपमा एकीकृत गर्न हाल सञ्चालन रहेको 0+2 कार्यक्रम सञ्चालन गर्ने शिक्षण संस्थालाई निश्चित समयावधिभित्र माध्यमिक शिक्षा 9-12बाट आधारभूत सहितको माध्यमिक शिक्षा कक्षा 1-12 सम्म विस्तार गर्ने र उच्च शिक्षाको कार्यक्रम सञ्चालन गर्नुपर्ने व्यवस्था मिलाइनेछ। विज्ञान, सङ्गीत, खेलकुद, आयुर्वेद, जडीबुटी लगायत विभिन्न विधाका विशेषीकृत माध्यमिक विद्यालय स्थापना र सञ्चालन र व्यवस्थापन गरिनेछ। विशेष प्रयोजनका लागि विद्यालयहरू जस्तै सैनिक विद्यालय, प्रहरी विद्यालय, साझेदारी विद्यालय, प्रतिष्ठानबाट सञ्चालित विद्यालय, सहकारी विद्यालय, गैर सरकारी विद्यालय आदिको सञ्चालन तथा व्यवस्थापन समन्वय गरी प्रभावकारी कार्यान्वयन गरिनेछ र त्यस्ता विद्यालयले समेत अनिवार्य रूपमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा प्रतिवेदन बुझाउनु पर्ने व्यवस्था गरिनेछ। माध्यमिक तहका कक्षाहरूमा अङ्ग्रेजी वा नेपाली दुवै माध्यमबाट पठन पाठन गर्ने व्यवस्था मिलाइनेछ। 10.10 माध्यमिक शिक्षामा सबैको पहुँच विस्तार गर्नुका साथै विद्यार्थी रुचि र समाजको आवश्यकता अनुरूप माध्यमिक शिक्षामा प्राविधिक तथा व्यावसायिक शिक्षाको अवसर प्रदान गर्नेछ। माध्यमिक शिक्षा प्राप्त गर्न चाहने सबैका लागि निःशुल्क माध्यमिक शिक्षा पहुँच सुनिश्चित गर्न उपयुक्त कार्यक्रमहरू सञ्चालन गरिनेछ। माध्यमिक शिक्षा अन्तर्गत कक्षा 9 र कक्षा 10 को शैक्षिक रूपमा व्यावसायिक शिक्षा लिन पाउने व्यवस्था गर्नुका साथै माध्यमिक शिक्षा अन्तर्गत 10 कक्षा पुरा गरिसकेपछि प्राविधिक तथा व्यावसायिक सिप विकासका लागि कार्यक्रम सञ्चालन गरिनेछ। माध्यमिक विद्यालयमा भौतिक तथा शैक्षिक पूर्वाधार, पठन पाठन प्रक्रिया, सिकाइ वातावरण सुधार गरी गुणस्तर वृद्धि गरिनेछ र माध्यमिक शिक्षामा विज्ञान तथा प्रविधि शिक्षाको अवसर विस्तार गर्न सुविधा सम्पन्न राष्ट्रिय विज्ञान विद्यालय सञ्चालन गर्नेछ। प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम। प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम नीति 10.11 सङ्घीयता स्थापना हुने राष्ट्रिय प्राविधिक तथा व्यावसायिक शिक्षा तालिम परिषद मार्फत प्राविधिक तथा व्यावसायिक शिक्षा सञ्चालन, अनुसन्धान, नवप्रवर्तन र उद्यमशील उद्यमशीलता विकास जस्ता कार्य सम्पादन गरी दक्ष प्राविधिक जनशक्ति उत्पादनमा जोड दिने। 10.12। प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमको क्षेत्रमा संस्थागत विस्तार गरी सिप विकासमा जोड दिँदै रुचि अभिवृद्धिका लागि सबै प्राविधिक तथा व्यावसायिक शिक्षा तथा सिप विकासमा अवसर प्रदान गराउने। 10.13 नीति नम्बर भइहाल्यो हैन। अनि त्यस पछाडि प्राविधिक तथा व्यावसायिक शिक्षा तथा तालिमको क्षेत्रमा कार्यरत जनशक्तिको क्षमता विकासका लागि निरन्तर पेसागत क्षमता विकास गर्नुका साथै सेवा प्रवेशका लागि प्रशिक्षकहरूको प्रशिक्षण अनुमति पत्रको व्यवस्था लागू गर्ने र प्राविधिक तथा व्यावसायिक शिक्षा तालिमको पाठ्यक्रम, पाठ्य सामग्री र परीक्षण विधिमा आधुनिकीकरण गर्ने। अनि त्यस पछाडि के भनेको छ, अनौपचारिक जीवन प्रयत्न, परम्परागत र खुल्ला शिक्षा नीति 2000 नीति 10.6। राष्ट्रिय पुस्तकालयको क्षमता अभिवृद्धि गर्न सामुदायिक पुस्तकालय र सामुदायिक सूचना केन्द्रलाई सामुदायिक सिकाइ केन्द्रसँग जोडेर सुदृढ सामुदायिक सिकाइ र स्रोत केन्द्रको रूपमा विकास गरी आजीवन सिकाइ निरन्तर शिक्षा केन्द्र बनाउने। अनि त्यस पछाडि के भन्छ, नीति 10.7 औपचारिक खुला र परम्परागत विद्यालयबाट प्रदान गरिने शिक्षालाई राष्ट्रिय शिक्षा प्रणालीमा आबद्ध गरी औपचारिक विद्यालय शिक्षाको समकक्षी बनाउने। समावेशी र विशेष शिक्षा नीति 10। अपाङ्गता भएका बालबालिकाहरूको सिकाइ आवश्यकता पूरा गर्न समावेशी शिक्षा एवं विशेष शिक्षाका अवसर प्रदान गर्ने र जीवनोपयोगी तथा व्यावसायिक सिप विकासका लागि पाठ्यक्रम तथा पाठ्य सामग्रीको अनुकूल गर्ने। 10.49 आर्थिक, सामाजिक तथा सांस्कृतिक कारणले पछि परेका व्यक्तिहरूलाई शिक्षाको अवसर सुनिश्चित गर्न आरक्षण, सक्षमता, सकारात्मक विभेद, प्राथमिकता, प्रोत्साहन लगायतका उपायहरू अवलम्बन गर्ने। अब 6 नम्बरमा तिम्रो दिएको छ शैक्षिक सुधार र जनशक्ति व्यवस्थापन। 30 देखि कतिवटा, 38वटा। 10.30 देखि 38 मतलब 8वटा भइहाल्यो कि 9वटा भयो, 9वटा हुन्छ। अब हेर 10.3 नीतिमा सबै विद्यालयमा योग्य तथा सक्षम विषय शिक्षकको व्यवस्था गर्दै उनीहरूको उत्प्रेरणा, पेसागत दक्षता र सक्षमता अभिवृद्धि गर्नुका साथै शिक्षाको कार्य सम्पादनलाई विद्यार्थीको सिकाइ र उपलब्धिसँग जोड्ने। 10.31 नीति भइहाल्यो। विद्यालय अध्यापन बाहेकका सरसफाई, सूचना सम्प्रेषण, कार्यालय व्यवस्थापन, प्रयोगशाला व्यवस्थापन, पुस्तकालय व्यवस्थापन जस्ता कार्यहरूको लागि आवश्यक सङ्ख्यामा कर्मचारी व्यवस्थापन गर्ने। नीति 10.32 शिक्षण पेसामा प्रवेश गर्न चाहने व्यक्तिहरूलाई रजिस्ट्रेसन तथा अनुमति पत्र प्रदान गर्नका लागि शिक्षक सेवा आयोगको सुदृढीकरण गर्ने। 10.33 विद्यालय र समुदायबीच सहयोग र सहकार्य साझेदारी निर्माण गर्दै विद्यालय विकासका लागि प्रभावकारी रूपमा परिचालन। 10.34 अब विद्यालयको शासकीय सुधारसहित जनसहभागिता, सरोकारवालाको प्रतिनिधित्व, पारदर्शिता, अपन र उत्तरदायित्व प्रवर्धन गर्न सहभागितामूलक संयन्त्र निर्माण गरी शैक्षिक सुशासन कायम गर्न। 10.35 विद्यालय नेतृत्वको भूमिका सबलीकरण गर्न प्रधानाध्यापकको योग्यता, सक्षमता र कार्य सम्पादनका आधारमा सुविधा वृद्धि गर्नुका साथै छनौट प्रक्रियालाई योग्यता प्रणालीमा आधारित एवं पारदर्शिता बनाउने। 10 दशमलव जुन छ नि 35को 1 सार्वजनिक विद्यालयको शैक्षिक नेतृत्व व्यवस्थापनलाई प्रभावकारी बनाउन प्रधानाध्यापकलाई जिम्मेवार एवं अधिकार सम्पन्न बनाउने गरी कानुनी प्रावधान गरिनेछ। 10.35.2 प्रधानाध्यापकलाई विद्यालय सञ्चालनको पूर्ण जिम्मेवारी दिई नतिजाका आधारमा मूल्याङ्कन गर्ने र कार्यबोझ तथा कार्य सम्पादनका आधारमा तोकिए बमोजिमको सेवा सुविधाको व्यवस्था गरिनेछ। 10.35.3 सम्बन्धित तहमा 5 वर्षको शिक्षण अनुभव प्राप्त योग्य, सक्षम र क्षमतावान शिक्षकलाई नेतृत्व परीक्षणका आधारमा प्रधानाध्यापक बनाइने। नीति 10.36 विद्यालयका शैक्षिक तथ्याङ्कलाई क्लाउड प्रविधि मार्फत व्यवस्थापन गर्नुका साथै नीति निर्माण गर्न आवश्यक तथ्याङ्क सङ्कलन, प्रशोधन र सम्प्रेषणका लागि वास्तविक समयमा सूचना प्राप्त गर्न उपयुक्त प्रविधि पूर्वाधार तथा सञ्चार बनाउने। 10.37 नीति भइहाल्यो। त शिक्षक तथा कर्मचारी र पदाधिकारी बाहेक जिम्मेवारी वहन गर्दै पेसा वा जिम्मेवारीप्रति उत्तरदायी बनाउनु, पेशागत आचार संहिता लागू बनाउनु गर्ने एवं पेशागत हक हित संरक्षणका लागि एकल पेशागत सङ्गठन कानुनी प्रबन्ध गर्ने। शैक्षिक परामर्श सेवालाई थप र प्रभावकारी बनाउनुको साथै यस्तो सेवा प्रदान गर्ने संस्थाहरूको नियमन गर्ने। अब हेर, शिक्षामा सुधार, शिक्षामा त सुधार त के हुनु। अब ज नम्बरमा हेर्नु, शिक्षामा गुणस्तरीय, शिक्षामा के गुणस्तरीय। 10.43 सङ्घ प्रदेश स्थानीय तहको विद्यालय शिक्षामा पाठ्यक्रम तथा मूल्याङ्कन सम्बन्धी जिम्मेवारी किटान गर्ने र पाठ्यक्रम सामग्री एवं कार्यान्वयन, शिक्षण सिकाइ प्रक्रिया र विद्यार्थी मूल्याङ्कन प्रणालीमा सुधार गर्ने। 10.6 सबै प्रकारका विद्यालयमा अध्यापन गर्न शिक्षकका लागि राष्ट्रिय शिक्षक सक्षमता मापदण्ड निर्धारण गरी सोको आधारमा शिक्षक तयार गर्ने र शिक्षा क्षमताका आधारमा निरन्तर पेशागत विकास गर्न सञ्चालन गर्ने। 10.45 विद्यालय भवन लगायतका सम्पूर्ण भौतिक पूर्वाधार विपद जोखिमयुक्त बनाउनुका साथै सबै विद्यालयलाई सुरक्षित एवं विद्यालयको रूपमा विकास गर्ने। नीति 10.46 विद्यालय अनुगमन, निरीक्षण तथा सुपरिवेक्षण प्रक्रियालाई विकेन्द्रित गर्दै विद्यालय र स्थानीय तहबाट प्राविधिक सहायता प्रदान गर्नुका साथै विकास गर्नु। सङ्घीय शिक्षा हेर्ने मन्त्रालयले आधारभूत तथा माध्यमिक विद्यालयका गुणस्तर मानक तथा सूचनाहरू निर्धारण गरी प्रदेश र स्थानीय तहबाट सोको कार्यान्वयनमा आवधिक समीक्षा गर्ने। 10. सूचना तथा सञ्चार प्रविधिलाई शिक्षा प्रणालीको अभिन्न अङ्गको रूपमा एकीकृत गर्दै विद्यालय तथा शिक्षण संस्था प्रविधिको विकास पूर्वाधारका विकास गर्ने र शिक्षण सिकाइ प्रक्रियालाई सूचना प्रविधि मैत्री बनाउने। 10.49 10.49मा के दिएको छ हेरौँ। गुणस्तर पर्यटन र प्रमाणीकरण निकाय मार्फत उच्च शिक्षा संस्थाको गुणस्तर मापनका मापदण्डका आधारमा गुणस्तरको प्रमाणपत्र लिनुपर्ने व्यवस्था गरी सोको आधारमा थप अनुदान तथा अन्य सुविधा प्रदान गर्ने। झ नम्बरमा यहाँ दिएको के रहेछ? नीति कार्यान्वयनको जिम्मेवारी राष्ट्रिय शिक्षा नीतिको लक्ष्य तथा उद्देश्यको अधीनमा रही नीति, रणनीति र कार्यनीतिमा उल्लेख भएका विषयहरूका साथै प्रदेश र स्थानीय तहले थप रणनीति र कार्यनीति आआफ्नो नीति तथा कार्यक्रममा समावेश गरी कार्यान्वयन गर्न सक्नेछ। सङ्घीय ढाँचामा नीति कार्यान्वयनको जिम्मेवारी निम्नानुसार हुनेछ। नम्बर 1, सङ्घीय सरकारको जिम्मेवारी शिक्षा सम्बन्धी राष्ट्रिय नीति, कानुन, मापदण्ड, नियम, केन्द्रीय विद्यालय वा केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान, विश्वविद्यालय मापदण्ड नियमन, केन्द्रीय पुस्तकालय, प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमको राष्ट्रिय नीति, पाठ्यक्रम प्रारूप, योग्यता निर्धारण, सिप परीक्षण, मापदण्ड निर्धारण, सञ्चालन र नियमन, शिक्षण तथा कर्मचारीको सेवा शर्त, सुविधा, योग्यता र सक्षमता तथा क्षमता विकास सम्बन्धी नीति तथा मापदण्ड निर्धारण, राष्ट्रिय पाठ्यक्रम प्रारूप, मूल विषय कोर सब्जेक्टको पाठ्यक्रम तथा पाठ्य पुस्तक विकास, ऐच्छिक विषयहरूको पाठ्य सामग्री सम्बन्धी मापदण्ड, विद्यार्थी मूल्याङ्कन तथा परीक्षाको राष्ट्रिय मापदण्ड निर्धारण गरी उपलब्धि परीक्षण, माध्यमिक तहको अन्तमा लिइने शिक्षा सञ्चालन प्रमाणीकरण र योग्यताको मान्यता तथा सक्षमता निर्धारण, केन्द्रीय स्तरका विशेषीकृत आवासीय तथा प्राविधिक विद्यालयको नीति, मापदण्ड, कानुन, योजना, नियमन, सञ्चालन तथा व्यवस्थापन, शैक्षिक परामर्श सेवा कूटनीतिक नियोगबाट सञ्चालित विद्यालय वा शिक्षण संस्था, नेपाली पाठ्यक्रमका आधारमा विदेशमा सञ्चालन हुने शैक्षिक संस्था सम्बन्धी नीति, कानुन, मापदण्ड, स्वीकृति, सक्षमता निर्धारण र नियमन, शैक्षिक गुणस्तर र मानक निर्धारण, मापन र नियमन तथा केन्द्रीय शैक्षिक तथ्याङ्क व्यवस्थापन, शिक्षा सम्बन्धी राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्था सम्बन्धी सम्झौता, अभिसन्धि, सम्पर्क, समन्वय, प्रदेश तथा स्थानीय तहको शैक्षिक विषयमा नियमन तथा सहजीकरण। अब हेर, प्रदेश सरकारको जिम्मेवारी शिक्षा राष्ट्रिय नीति तथा मापदण्डको अधीनमा रही प्रदेश तहको शिक्षा सम्बन्धी कानुन, योजना, कार्यक्रम प्रशासन, व्यवस्थापन र नियमन, प्रदेश विश्वविद्यालय सम्बन्धी कुनै योजना, कार्यक्रम सञ्चालन र नियमन, प्रदेश स्तरीय पुस्तकालय सङ्ग्रहालय सम्बन्धी कानुन सञ्चालन तथा नियमन, विद्यालय शिक्षक तथा कर्मचारीहरूको सेवा शर्त र सुविधा सञ्चालन र अभिलेख व्यवस्थापन, प्रादेशिक मानव संसाधन आवश्यकता प्रक्षेपण तथा मानव स्रोत विकास योजना निर्माण तथा कार्यान्वयन, प्रदेश स्तरबाट प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम सम्बन्धी योजना तथा कार्यक्रम निर्माण, कार्यान्वयन र नियमन। त्यस पछाडि माध्यमिक शिक्षाको समन्वय, अनुगमन तथा निगमन र माध्यमिक शिक्षाको कक्षा 10 को परीक्षा सञ्चालन, व्यवस्थापन र प्रमाणीकरण, विद्यालय तहको ऐच्छिक विषयको पाठ्यक्रम विकास, पाठ्य पुस्तक तथा पाठ्य सामग्री विकास र उत्पादन र वितरण, विद्यालय तहका थप पाठ्यपुस्तक तथा पाठ्य सामग्री छनौट तथा प्रयोग सम्बन्धी नीति, मापदण्ड, स्वीकृति र नियमन, प्रदेश स्तरमा प्रायोगिक तथा नवप्रवर्धात्मक अनुसन्धान र शैक्षिक तथ्याङ्कको व्यवस्थापन, प्रदेश स्तरका विशेष विद्यालय, प्राविधिक तथा व्यावसायिक तालिम केन्द्र अनुमति, स्वीकृति, सञ्चालन, व्यवस्थापन र नियमन, विद्यालय तहका शिक्षकहरूको पेसागत विकास तथा तालिम सम्बन्धी पाठ्यक्रम, पाठ्य सामग्री विकास र तालिम सञ्चालन र अनुगमन, विशेष शिक्षा सम्बन्धी योजना, कार्यक्रम तजुर्मा कार्यान्वयन, अनुगमन र मूल्याङ्कन, भाषा शिक्षण सम्बन्धमा योजना र कार्यक्रम व्यवस्थापन तथा संस्थाको अनुमति वा स्वीकृति र नियमन, प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम सम्बन्धी पाठ्यक्रम, पाठ्य सामग्री निर्माण र कार्यान्वयन र नियमन। स्थानीय सरकारको जिम्मेवारी। स्थानीय सरकार प्रारम्भिक बाल विकास सम्बन्धी कानुनको योजना, कार्यक्रम तजुर्मा कार्यान्वयन, अनुगमन, मूल्याङ्कन र नियमन एवं प्रभावकारी बाल विकास केन्द्रको अनुमति, सञ्चालन र व्यवस्थापन, आधारभूत शिक्षा सम्बन्धी कानुन, योजना, कार्यक्रम तजुर्मा र कार्यान्वयन, अनुगमन, मूल्याङ्कन, नियमन तथा आधारभूत विद्यालय अनुमति, स्वीकृति, व्यवस्थापन र नियमन, अनौपचारिक वैकल्पिक तथा अनौपचारिक वैकल्पिक शिक्षा तथा आजीवन सिकाइ सम्बन्धी कानुन, योजना र कार्यक्रम तजुर्मा कार्यान्वयन, अनुगमन, मूल्याङ्कन र नियमन, निरन्तर सिकाइ तथा सामुदायिक सिकाइ केन्द्र सम्बन्धी कानुन, योजना तथा कार्यक्रम तजुर्मा सञ्चालन, अनुगमन, मूल्याङ्कन र नियमन, अभिभावक शिक्षा सम्बन्धी कानुन, योजना, कार्यक्रम तजुर्मा कार्यान्वयन, अनुगमन, मूल्याङ्कन र नियमन, खुला तथा दूर शिक्षा सम्बन्धी योजना तथा कार्यक्रम तजुर्मा कार्यान्वयन, अनुगमन, मूल्याङ्कन, नियमन, आधारभूत तथा माध्यमिक शिक्षा सम्बन्धी योजना तथा कार्यक्रम तजुर्मा कार्यान्वयन, अनुगमन र मूल्याङ्कन, मातृभाषामा शिक्षा दिइने विद्यालयको अनुमति, अनुगमन तथा नियमन, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको योजना तजुर्मा सञ्चालन, अनुगमन, मूल्याङ्कन र नियमन, गाउँ तथा नगर शिक्षा समिति र विद्यालय व्यवस्थापन समितिको गठन तथा व्यवस्थापन, विद्यालयको नामाकरण, नाम परिवर्तन र स्थानान्तरण, विद्यालयको चलअचल सम्पत्तिको अभिलेख सुरक्षा र संरक्षण, स्थानीय पाठ्यक्रम तथा पाठ्य सामग्री विकास एवं कार्यान्वयन र सङ्घ तथा प्रदेश स्तरबाट विकास गरिएको पाठ्यपुस्तक तथा पाठ्य सामग्री वितरण एवं कार्यान्वयन सहजीकरण, विद्यालयको गुणस्तर अभिवृद्धि योजना तथा कार्यक्रम निर्माण तथा कार्यान्वयन, राष्ट्रिय मापदण्डका आधारमा सार्वजनिक विद्यालयको शिक्षक दरबन्दी पुनर्वितरण र मिलान, विद्यालयको नक्साङ्क समायोजना र नियमन, सार्वजनिक विद्यालयको शैक्षिक पूर्वाधार निर्माण मार्फत सभार सञ्चालन र व्यवस्थापन, आधारभूत तहको परीक्षा सञ्चालन, व्यवस्थापन र प्रमाणीकरण, स्थानीय स्तरमा विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन, अनिवार्य तथा निःशुल्क शिक्षाको कार्यान्वयन, विद्यार्थी प्रोत्साहन व्यवस्थापन, स्थानीय स्तरको शैक्षिक ज्ञान सिप प्रविधि संरक्षण, प्रवर्धन र स्तरीकरण, सार्वजनिक विद्यालयलाई अनुदान प्रदान तथा सोको बजेट व्यवस्थापन, विद्यालयको आर्थिक अनुशासन अनुगमन र लेखा परीक्षण, शिक्षक र कर्मचारीको क्षमता विकास, तालिम, अभिमुखीकरण, गोष्ठी, कार्यशाला सञ्चालन, स्थानीय पुस्तकालय र वाचनालयको सञ्चालन तथा व्यवस्थापन, विद्यालय शिक्षक तथा कर्मचारीको पुरस्कार र प्रोत्साहनको व्यवस्थापन, अतिरिक्त शैक्षिक क्रियाकलाप सञ्चालन तथा व्यवस्थापन, कानुनी व्यवस्था, राष्ट्रिय शिक्षा निति 2076 को प्रभावकारी कार्यान्वयनका लागि शिक्षा ऐन 2028 को प्रतिस्थापना गर्ने, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद ऐन 2045 तथा सोको नियमावली प्रतिस्थापन गर्ने, विश्वविद्यालय अनुदान आयोग ऐन 2050लाई सुदृढीकरण गर्ने, प्रदेश र स्थानीय तहको क्षेत्राधिकारभित्र रहेको विषयको सञ्चालन, व्यवस्थापन र नियमनका लागि तत्तत् तहका सरकारबाट कानुन तर्जुमा गर्ने लगायत यो नीति कार्यान्वयनका लागि आवश्यकता अनुसार अथवा बमोजिमका ऐन, नियम, निर्देशिका र कार्यविधिहरू तर्जुमा गरी कार्यान्वयनमा ल्याइने उल्लेख छ। अनि त्यस पछाडि के भनेको छ? अनुगमन तथा मूल्याङ्कन। राष्ट्रिय शिक्षा नीति 2076 को कार्यान्वयनको समग्र स्थिति वार्षिक तथा आवधिक मूल्याङ्कन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गर्नेछ। त्यसै गरी शिक्षा विभाग पाठ्यक्रम विकास केन्द्र, शैक्षिक गुणस्तर परीक्षण केन्द्र लगायतका निकायले आफ्नो क्षेत्राधिकारभित्र रही नियमित अनुगमन तथा मूल्याङ्कन कार्य गर्नेछ र केन्द्रीय सरकारका अतिरिक्त प्रत्येक स्थानीय तह वा प्रदेश सरकारको शिक्षा विषयक मन्त्रालयले क्रमशः आफ्नो स्थानीय तह र प्रदेश क्षेत्रभित्रको नीति कार्यान्वयन स्थितिको अनुगमन तथा मूल्याङ्कन गर्नेछ र विश्वविद्यालय अनुदान आयोग, विश्वविद्यालयहरू, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद, राष्ट्रिय परीक्षा बोर्ड लगायतका स्वायत्त संस्थाले आफ्नो क्षेत्राधिकारका भित्रका कार्यक्रम कार्यान्वयनको अनुगमन तथा मूल्याङ्कन गर्नेछ र नीतिको अनुगमन तथा मूल्याङ्कनका लागि मापदण्ड एवं सूचनाहरूको विकास गरी ती सूचनाहरूको आधारमा अनुगमन तथा मूल्याङ्कन गरिनेछ। नीति कार्यान्वयनको अनुगमन गर्ने मुख्य जिम्मेवारी राष्ट्रिय शिक्षा परिषदको हुनेछ र नीति कार्यान्वयनको प्रत्येक वर्ष समीक्षा गरिनेछ। 15औं योजनाको अन्तमा मध्यावधि मूल्याङ्कन र 10 वर्षपछि पूर्णावधि मूल्याङ्कन गरिनेछ। यस नीतिको राष्ट्रिय विकासमा परेको प्रभाव मूल्याङ्कनको समन्वय राष्ट्रिय योजना आयोगले गर्नेछ। खारेजी र बचाउ। खारेजी र बचाउ। ध्यायक बमोजिमको नीति खारेज गरिएको छ। शैक्षिक जनशक्ति विकास केन्द्रको तालिम नीति 2062 खारेज गरिदिएको छ। अनौपचारिक शिक्षा नीति 2063 खारेज गरिदिएको छ। प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिम नीति 2069 अनि उच्च शिक्षा नीति 2072 र अपाङ्गता भएका बालबालिकाका लागि समावेशी शिक्षा नीति 2073 के गरेको छ? खाली गरेको छ, मतलब खारेज गरेको छ भनेर बुझ्नु पर्यो।